हेलो एभ्रिवान, नमस्ते, welcome to our new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ वेडनेसडे अनि अहिले चाहिँ बिहानको 11 बजे छ। हामी चाहिँ बाटोमा बसिरहेछौँ। हिजो चाहिँ बाटो आधी सक्यो अनि आज बिहानको लागि आधी थियो, तर बिहान चाहिँ ओभरै पानी पऱ्यो। अनि हामी चाहिँ अब काँडा खोज्नु जानु लाग्यो। यहाँ चाहिँ अलिअलि बाइकहरू चलिरहेछ। अब 10-12 घन्टा पनि भएन, तर बाइकहरू चाहिँ चलाइरहेछन्। त्यही भएर अब बाइकहरू जान नदिनलाई चाहिँ हामी काँडा खोज्नु जान्छौँ। अब चाहिँ यता कुलोतिर काँडाहरू पनि भेटियो, यहीँ मान्छेहरूले काटेर फालेको थिए। अब यसलाई लैजान्छौँ सबै साथीहरूको गहन लिग्न। अनि यो चाहिँ हामीले एक दुई दिनसम्मको लागि बाटोमा राखिदिन्छौँ। ठुलो गाडी चाहिँ जान दिन्नौँ, सानो सानो बाइकहरू त जान मिलिहाल्छ। ल अब चाहिँ काँडा लैजान्छौँ।
अनि हामीले चाहिँ काँडाहरू राखिसक्यौँ। अब यहाँबाट चाहिँ कुनै बाइकहरू पनि निस्किन पाउँदैन, किनभने हामीले पुरैतिर काँडाहरू राख्यौँ। मलाई लाग्छ यति काँडाले चाहिँ हुन्छ होला। अनि त्यसपछि अब यहाँबाट चाहिँ बाइक निस्क्यो भने हामीले अझै काँडाहरू लिएर आउँछौँ। अब एकैछिनमा कुनै बाइकहरू आयो भने तिनीहरू कसरी निस्किन्छन् त्यो हेर्नुपर्छ। तिनीहरूले त काँडाहरू हटाएर निस्क्यो भने हामीले अझै धेरै काँडा ल्याएर राख्छौँ। हामीले चाहिँ यहाँनिर काँडा राखेको थिएनौँ। हामीले सोचेको थियौँ कि यहाँबाट बाइकहरू निस्किन पाउन्न भनेर, तर यहाँबाट चाहिँ बाइकहरू निस्किसक्यो। हामीले चाहिँ काँडाको ठाउँमा उयो गिट्टीहरू उचाल्ने राखेको थियौँ। यसलाई चाहिँ मान्छेहरूले सजिलैसँग हटाइदिए अनि निस्किहाले। त्यही भएर अब साथीहरूले चाहिँ अझै काँडा लिएर आउँदैछन्। अनि हामीले चाहिँ यसलाई पनि राख्दैनौँ यहाँनिर, यसको ठाउँमा हामीले अझै काँडा राख्छौँ। अनि त्यसपछि कुनै पनि बाइक जान दिन्नौँ, किनभने यो बाटो अस्ति भर्खरै बनाएको, त्यही भएर चाँडै भत्कियो भने त राम्रो हुँदैन। त्यही भएर हामीले चाहिँ एकदमै प्रोटेक्ट गरेको छौँ। एउटा चाहिँ बाइक आहा, अब हेरौँ त बाइक कसरी निस्किन्छ। हाम्रो साथीले अझै एउटा काँडाको हाँगा नै लिएर आयो, एकदमै ठुलो हाँगा लिएर आयो। पछाडि एउटा बाइक पनि आयो। अब त कसरी निस्किन्छ हेरौँ। हामीले चाहिँ बाटो छैन भनिदिन्छौँ, अब त कसरी निस्किन्छ अनि त्यही हिसाबले हामीले अझै काँडा राख्छौँ। यहाँ चाहिँ यस्तो पुरै ब्लक नै छ, हेरौँ काँडा निस्किन्न होला। यो अङ्कल चाहिँ अब यहाँबाट फर्किँदै हुनुहुन्छ। यो अङ्कल त एकदमै राम्रो अङ्कल हो। यहाँको मान्छेहरू चाहिँ फर्किएन, मैले भिडियो गराएको देखेर पनि होला फर्किहाले, हटाउने कोसिस पनि गरेनन्, आए अनि सिधै फर्काइदिइहाले। हामीले चाहिँ यहाँनिर यत्रो धेरै काँडा राखिदियौँ। अब त्यहाँबाट निस्किने कुनै कोसिस पनि गर्दैनन् होला कसैले। यहाँबाट निस्किनु चाहिँ अब असम्भवै नै छ। यतातिर पनि हामीले धेरै नै काँडा राख्यौँ, तर यहाँनिर अझै राख्नुपर्छ होला। यहाँनिर हटाउन सजिलो हुन्छ जस्तो लाग्यो, तर यतातिरबाट चाहिँ अब निस्किन पाउनन्। अझै एउटा अङ्कल आएन, अब त्यो अङ्कल पनि कसरी निस्किन्छ हेर्नुपर्छ। त्यो अङ्कल यहाँबाट निस्केनन् भने चाहिँ कन्फर्म हुन्छ कि यहाँ चाहिँ हामीले राम्रो नै प्रोटेक्ट गऱ्यो हामीलाई। अब हेरौँ यो अङ्कल निस्किनुहुन्छ कि हुन्न। यो अङ्कल पनि फर्काउँदा हामीले सकेसम्म। बाटो छैन, बाटो छैन, छैन, बाटो नै छैन, यता पुरै बन्द छ, पुरै बन्द छ। यस्तो यहाँ बन्द हुँदा भर्खरै बनाएको बाटो भत्किहाल्छ, त्यही भएर अब फर्केरै जानुपर्छ। उता पनि बार लाखा पुलतिर मिल्दैन, मिल्दैन। अब यो अङ्कल पनि फर्किनुहुन्छ। हामीले यहाँ बसेर होमवर्क गर्छौँ, किनभने हामीले इक्जाममा धेरै होमवर्क पाएको थियौँ, त्यसलाई कम्प्लिट गर्नुपर्छ। अब हामीसँग धेरै दिनको छुट्टी पनि छैन, त्यही भएर हामीले चाँडै कम्प्लिट गर्नुपर्छ। अनि हामीले चाहिँ त्यहाँबाट कोही निस्क्यो कि भनेर यहाँबाट पनि हेर्न मिल्छ, यहीँबाट पुरै देखिन्छ राम्रोसँग, त्यही पछाडि हो पुरै देखिहालिन्छ। अनि अब हामीले होमवर्क गर्छौँ।
अहिले चाहिँ साँझको 5:30 बजेछ। अनि हामी चाहिँ अब बजारतिर जान लागेको कटहर किन्न। अनि पछाडि चाहिँ हाम्रो पानी ट्याङ्की छ। अब त्यहाँ चाहिँ अहिले तालचा लाग्छ, अहिले चढ्न पाइयो भने चाहिँ त्यतातिर चढ्छौँ। बजारतिर आइसक्यौँ। साइकल चाहिँ हामीले उतैतिर साइकल पसलमा पार्क गरिदियौँ। साइकलमा चाहिँ हावा कम थियो, अनि त्यही भएर साइकल भर्न दियौँ। अब चाहिँ हामी अगाडि जान्छौँ कटहर खोज्न, अनि त्यसपछि कटहर लिएर घरतिर जान्छौँ। बजारभित्रतिर डुलेर नै बाहिर आयौँ, तर हामीले खोजे जस्तो कटहर चाहिँ पाइएन। हामीलाई चाहिँ सानो अनि पाकेको चाहिएको थियो, तर त्यहाँ चाहिँ सबै ठुलो थियो अनि काँचो पनि थियो। त्यसैले हामी चाहिँ त्यो कटहर चाहिँ ल्याएनौँ। अनि केटाहरू सबै चाहिँ चटपट लिन गएछन्। अब चटपट लिन्छौँ अनि त्यसपछि पानी टङ्कीतिर जान्छौँ।
बजार आउँदा चाहिँ साथीको साइकल बिग्रेको थियो, त्यही भएर अहिले हामी साइकल यहाँ बनाउँदैछौँ। यो साइकल बनाउनु चाहिँ टाइम लाग्छ होला। यो साइकल चाहिँ पङ्चर भएको थियो, त्यही भएर पङ्चर बनाउन टाइमै लाग्छ। अनि अब चाहिँ हामी पानी ट्याङ्कीमाथि चढ्दैनौँ, किनभने साँझ परिसक्यो, त्यहाँ चढ्यो भने पनि क्वालिटी राम्रो आउन्न। अनि हामीलाई चाहिँ अब चाँडो घर जानुपर्छ, घर गएर यो भिडियो एडिट गरेर पनि हाल्नुपर्छ। हामीले चाहिँ यो भिडियो आजै हाल्ने भन्यौँ, किनभने हामीले चाहिँ एक दिनको ग्याप लिएर भिडियो हाल्ने भन्यौँ, त्यही भएर हिजो हामीले भिडियो हालेको थिएनौँ, अनि आज हाल्छौँ। अब हामी चाहिँ पानी ट्याङ्की पनि भोलि चढ्छौँ होला, आज चाहिँ चढ्न सम्भव नै छैन, किनभने साँझ पऱ्यो, अब क्वालिटी पनि त्यस्तै आउँछ। अनि यतातिर चाहिँ यहाँ साइकल बन्दैछ।
साइकल पनि अब बनिसक्यो। अनि अब चाहिँ हामी घरतिर लाग्न लागेको। अब यो भिडियो चाहिँ त्यस्तो लामो भएन होला, किनभने यो भिडियोमा हामीले त्यस्तो धेरै केही गरेनौँ। यो भिडियो चाहिँ 6-7 मिनटको हुन्छ होला। अनि अब चाहिँ हामी सिधै घर जान्छौँ अनि एन्डिङ गरेर चाहिँ यो भिडियोलाई एडिट गरिहाल्छौँ। यतातिर चाहिँ पुरै यस्तो हिलै हिलो छ, यहाँ हिँड्न पनि अलि गाह्रो नै हुन्छ। हामीले बजारमा कटर किन्न आएको के, तर कटर पनि पाइएन, त्यही भएर हामीले चाहिँ पुरै चटपट किनेर ल्यायौँ। अनि अब त्यसैलाई घरतिर गएर खान्छौँ।
बजार गरेर पनि घरतिर फर्क्यौँ। बजार गरेर त के भन्ने हो, त्यही कटर किन्न गएको, त्यही कटर पनि पाइएन। साइकल बिग्रेको थियो, त्यो साइकल पनि बनायौँ। अनि नास्ता खानलाई चाहिँ चटपट ल्यायौँ। चलेको कन्टेन्ट युट्युबमा अथवा टिकटकमा चलेको कन्टेन्ट भनेकै छाडा बोल्ने हो। एउटा ठुलो क्रिएटरले छाडा बोलिदिन्छ, अनि त्यसपछि चाहिँ सानोले पनि त्यसैलाई फलो गरिदिन्छ, अनि त्यसैमा भ्युज लाइकको लागि सबले गरिदिन्छ। यो चाहिँ राम्रो होइन। छाडा चाहिँ अब बोलिन्छ, जो पनि बोलिन्छ, तर यसरी पब्लिकको अगाडि बोल्न चाहिँ अलि राम्रो होइन। त्यसैले चाहिँ मैले यो चाहिँ भन्दैछु। अब कतिलाई चाहिँ मन परेन होला, कतिलाई चाहिँ मन पर्यो, यो चाहिँ मैले मनबाटै भनेको। हामी चाहिँ घर आइयो। अनि अब चाहिँ यो भिडियो यहीँ एन्ड गर्छौँ। अघि ल्याएको त्यो नास्ताहरू पनि खान्छौँ, अनि त्यसपछि भिडियो चाहिँ एडिट पनि गर्न। आज चाहिँ हामी त्यति धेरै ठाउँहरूमा घुम्न गएनौँ, त्यही बजारतिर गयौँ अलिअलि। पानी ट्याङ्की चढ्ने भनेको त्यहाँ चाहिँ पाइएन, साँझ पऱ्यो। भोलि बिहान जान्छौँ होला सायद, पानी परेन भने। अनि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक अनि च्यानलमा फर्स्ट टाइम आउनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आजको लागि यति नै, अर्को भ्लगमा भेट्नेछौँ। Bye bye.